भनाइ नै छ नि कि बरु खाएको विष त्यति लाग्दैन, तर जुन अरूले कानमा घोलिदिएको विष हुन्छ, अरूले लगाइदिएको कुराहरूमा त्यो एकदमै चाँडो लाग्छ। अरूले लगाइदिएको कुराले गर्दाखेरि सम्बन्ध यस्तो चाँडो खराब हुन्छ र यस्तो नराम्रो तरिकाले खराब हुन्छ। मलाई चाहिँ तर के लाग्छ भन्दाखेरि जति तपाईँले आफ्नो पार्टनरलाई जान्नु भएको हुन्छ नि, त्यति अरू कसैले पनि जानेको हुँदैन। कुनै पनि थर्ड पर्सन, कुनै पनि व्यक्तिले त्यति जानेको हुँदैन जति तपाईँले जान्नु भएको हुन्छ। यसमा एउटा कहानी सुनाउन चाहन्छु। दुईजना एकदमै एकअर्कालाई प्रेम गर्ने प्रेमी प्रेमिका थिए, एकअर्कालाई एकदमै धेरै नै माया गर्थे। सम्बन्ध एकदमै राम्रो नै चलिरहेको थियो। केटीको बेस्ट फ्रेन्ड थियो। त्यो बेस्ट फ्रेन्डलाई चाहिँ अलिकति त्यो केटीको बोयफ्रेन्ड चाहिँ मन नपरेको रहेछ, कतै न कतै अलिकति नराम्रो, अलिकति उसलाई डाउट भइरहेको थियो। उसले एक दुईचोटि भेटेको थियो, कतै यस्तो खान्छ कि, कतै यस्तो कुराहरू गर्छ कि भन्ने उसको मनमा डाउट थियो, त्यो बेस्ट फ्रेन्डको मनमा। र त्यो कुरालाई लिएर उसले आफ्नो बेस्ट फ्रेन्डसँग कुरा गर्यो, त्यो केटीसँग। अनि त्यो केटीलाई पनि कहीँ न कहीँ डाउट लाग्न थाल्यो, कहीँ न कहीँ नराम्रो लाग्न थाल्यो, अलिकति हो कि क्या हो भन्ने जस्तो लाग्न थाल्यो। र उसले आफ्नो बोयफ्रेन्डलाई सोध्यो। अभियसली बोयफ्रेन्डले त त्यस्तो गर्दैन थियो र बोयफ्रेन्डले त्यस्तो गर्दिन नै भन्यो, तर केटीलाई कहीँ न कहीँ विश्वास लागेन। त्यो कुराहरू समय बित्दै जाँदाखेरि अझै पनि त्यस्तै खालको कुराहरू हुँदै गयो अभियसली त्यो बेस्ट फ्रेन्डसँग त्यो केटीको। र बिस्तारै बिस्तारै त्यो कुराहरूले गर्दाखेरि थोरै थोरै उसको मनमा, त्यो केटीको मनमा पनि डाउटहरू आउन थाल्यो, कतै यस्तै गर्छ कि, उसलाई पनि अलिकति नराम्रो लाग्न थाल्यो। कहीँ न कहीँ अरूले जजमेन्ट गरेको कारणले, अरूले देखेकै भरमा यस्तो उस्तो भनेकै कारणले त्यो केटीलाई पनि थोरै नमजा लाग्न थाल्यो। आफ्नो बोयफ्रेन्डलाई जुन तरिकाले गरिरहेको थियो, जुन तरिकाले सोचिरहेको थियो, त्यो अरूले त्यस्तो सोचेको, अरूले जजमेन्ट गरेकै कारणले त्यो केटीलाई पनि थोरै नराम्रो लाग्न थाल्यो र बिस्तारै बिस्तारै दूरी बढ्न थाल्यो सम्बन्धमा नराम्रो लाग्ने क्रममा। अभियसली पनि त्यहाँ अब कुराहरू लगाइदिन थालेपछि त, यस्तो उस्तो भन्न थालेपछि त त्यहाँ नजिक अलिकति आफूलाई पनि नराम्रो लाग्छ आफ्नो बोयफ्रेन्डको केही कुराहरू गर्दै जाँदाखेरि। र बिस्तारै त्यस्तो हुने क्रममा त्यो सम्बन्ध नै टुट्यो, किनकि उसलाई त्यो डाउटहरू धेरै भयो, उसलाई नराम्रो लाग्न थाल्यो, अरूले कुरा लगाइदियो, अरूले पनि मन पराउन छोडे, अरूले त केही समय मात्र भेटेको थिए, एक दुईपल्ट मात्र भेटेको थिए, बाहिरी रूपमा जजमेन्ट गरिदिए। त्यो कारणले गर्दाखेरि त्यो केटीलाई पनि भरोसा भएन आफ्नो बोयफ्रेन्डप्रति र उसले छोड्न बाध्य भयो, उसले छोडिदियो। सो यस्तो पनि हुने गर्छ सम्बन्धहरूमा, कतिपय बाहिरी मान्छेहरूले कुरा लगाइदिने गर्छन्, केही समय भेटेकै भरमा, केही बोलेकै भरमा, एक दुईचोटि बोलेकै भरमा जजमेन्ट गरिदिने गर्छन्, किनकि दुनियाँको काम नै हो जजमेन्ट गर्ने। अलिकति भेटेकै बोलेकै भरमा जजमेन्ट गरिदिन्छ मान्छेले, अभियसली यो यस्तो होला उस्तो होला, तर वास्तवमा उसको अवस्था थाहा हुँदैन मान्छेलाई, वास्तवमा ऊ के हो र कस्तो हो भन्ने थाहा हुँदैन मान्छेलाई। बस जजमेन्ट गर्नु छ, मान्छेलाई बस भन्नु छ। अनि त्यो कुराले गर्दाखेरि सम्बन्धमा आगो लगाइदिने काम त्यस्तै व्यक्तिहरूले गर्छन्। उनीहरूलाई वास्तविकतामा थाहा हुँदैन यो व्यक्ति कस्तो छ भनेर, त्यो व्यक्ति कस्तो हो भनेर। र हामी त्यस्तो व्यक्ति जुन व्यक्तिले चाहिँ त्यो व्यक्तिहरूको कुरा सुन्छौँ जसले एक दुईपल्ट मात्र भेटेको छ, एक दुईपल्ट मात्र बोलेको छ, हामी त्यस्तो मान्छेलाई भरोसा गरेर आफूले माया गरेको, आफूले एकदमै समय बिताएको मान्छेलाई डाउट गर्छौँ, एकदमै नराम्रो सोच्छौँ। हामीलाई थाहा छ कस्तो छ त्यो व्यक्ति भनेर, हामीलाई थाहा हुनुपर्ने हो, किनकि हामीले बढी समय बिताएको छौँ, हामीले मजाले चिनेको छौँ, ती व्यक्तिहरूले मजाले चिनेको छैन। चाहे त्यो जोसुकै होस्, बेस्ट फ्रेन्ड होस् या अरू कुनै व्यक्ति, ती व्यक्तिहरूले त्यति खासै चिनेको छैनन् जति हामीले चिनेको हुन्छौँ। मलाई चाहिँ के लाग्छ भन्दा एउटा सम्बन्धमा तपाईँको सम्बन्धको बारेमा कुनै थर्ड पर्सनले केही कुरा राख्छ, केही धारणा राख्छ आफ्नो भने पनि त्यसमा तपाईँले चाहिँ हो पुष्टि गर्ने, त्यसलाई तपाईँले चाहिँ हो त्यसलाई हेर्ने, तपाईँको नजरिया चाहिँ सही हुनुपर्छ। किनकि अरू व्यक्तिले केही क्षण केही भर देखेकै भरमा नै कहीँ न कहीँ कुराहरू गर्न सक्छन्, सोच्न सक्छन्, तर त्यसमा नै आएर तपाईँले पनि त्यो व्यक्तिलाई जसलाई तपाईँले भरोसा गर्नुभएको छ, जसलाई तपाईँले माया गर्नुभएको छ, त्यो व्यक्तिलाई डाउट गर्न थाल्नुभयो भने तपाईँले माया गरेको अर्थ हुँदैन हो। कोही कोही व्यक्ति गलत हुन्छन्, आफ्नो ठाउँमा छ, त्यो गलत व्यक्तिलाई पनि पहिचान गर्ने तपाईँले नै हो। कोही व्यक्ति खराबै छ, त्यो तपाईँलाई व्यवहारिक रूपमा चोट मिल्छ भने अनि चाहिँ हो तपाईँले एक्सन लिने। तर ती व्यक्ति जो थर्ड पर्सन छ, ती व्यक्तिकै कुरामा आएर चाहिँ यदि तपाईँले साँच्चीकै डाउट गर्नुभयो भने, साँच्चीकै सम्बन्ध तोड्नतिर लाग्नुभयो भने तपाईँ जस्तो मूर्ख अरू कोही पनि हुँदैन, किनकि तपाईँले जान्नु भएको छ सम्बन्धलाई, तपाईँले त्यो व्यक्तिलाई चिन्नु भएको छ, तपाईँले हो समय बिताएको। दुनियाँको काम हो जजमेन्ट गर्ने, दुनियाँको काम हो भन्ने, दुनियाँले आफ्नो धारणा राख्छ, तपाईँ कसैको धारणालाई बदल्न सक्नु हुँदैन। तपाईँले मजाले त्यो कुरालाई हेर्ने हो, सम्बन्ध बनाउनुभन्दा अगाडि व्यक्तिलाई चिन्ने हो। तर अरूको कुरामा आएर चाहिँ तपाईँलाई त्यस्तो भएकै छैन, तपाईँलाई त्यस्तो फिल गरेकै छैन, तर तपाईँले अरूको कुरामा आउनुभयो, तपाईँले गलत सोच्न थाल्नुभयो, डाउट गर्न थाल्नुभयो भने अभियसली तपाईँ त मूर्ख नै हुनुभयो। तपाईँले त कसैको दिललाई तोड्नु हुँदैछ, कसैको भरोसालाई तोड्नु हुँदैछ, कसैले गरेको मायालाई तोड्नु हुँदैछ। सो हामीले यो कुरा जान्न जरुरी छ, हामीले यो कुरा बुझ्न जरुरी छ कि कसैको पनि कुरामा आएर हामीले सम्बन्धलाई तोड्नु हुँदैन, कसैको कुरामा आएर हामीले आफ्नो पार्टनरलाई डाउट गर्नु हुँदैन, किनकि थर्ड पर्सनलाई थाहा हुँदैन मेरो पार्टनर कस्तो छ भन्ने त्यो मलाई नै थाहा हुन्छ।